सहकारी ठगी प्रकरण, सबै ठगी जीबी राईले गरेका हुन्, उनै जवाबदेही हुनुपर्छ भन्दै रवि पक्षका वकिलको तर्क। रवि लामिछानेलाई हाजिरी जमानीमा छोड्न कानुन व्यवसायीको माग। अंशबण्डा गर्दा पाएको जग्गा पनि रविको जफत गर्ने तर्क गलत मानिने। रासोपा भित्रैका नेताहरू रवि लामिछानेलाई जसरी पनि जेल हाल्नमा कम्मर कसेर लागेको डाक्टर मुकुल ढकालको टिप्पणी। रविलाई घेराबन्दी गरेर जेल पुर्याए, पार्टी प्रवेश गरेदेखि नै राजनीति गरे भन्दै स्वर्णिम वाग्ले प्रति मुकुलको कटाक्ष। बराहा सहकारी ठगी धन्दा, अध्यक्ष र सञ्चालक फरार भएपछि दुवैका श्रीमती पक्राउ परे। जतन माया र सरितालाई जसरी नै प्रहरीले एमालेका नेता ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्ला त भन्ने जनचासो। किशोरीलाई बलात्कार गरेको अभियोगमा बिर्तामोडका एमालेका पूर्व मेयरलाई थुनामा पठाउने आदेश गरियो। कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा जुट्यो सरकार, थमाइयो 9 बुँदे स्पष्टीकरणको चिरकटो। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा नफर्कन बाबुरामको सुझाव। गैर आवासीय नागरिकताको समस्या छिट्टै समाधान गर्ने रमेश लेखकको प्रतिबद्धता। नेता, मिडिया र जनता ठिक भए मात्रै देश ठिक बन्छ भन्दै अध्यक्ष चित्रबहादुर केसीको तर्क। रासोपामा परिवारवाद बढ्यो भन्दै रासोपाका नगर उपसभापति एमालेमा प्रवेश। सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ परे। आफूलाई सीआईबी बताउँदै पूर्व प्रहरी समेत मिलेर आधा किलो सुन लुटपाट गरियो। 7 दोबाटोमा रहेको एक अवैध कल सेन्टरबाट 50 जना नेपाली युवती सहित 3 जना पुरुष पक्राउ परे। बझाङमा उपचार नपाएरै सुत्केरीको ज्यान गयो, जोगिएन बाटोमा जन्मिएको शिशु। नाबालिग खेलाडीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रशिक्षक पक्राउ परे। अमेरिकामा दशक यताकै अत्याधिक चिसो र हिमपात, 6 जनाको ज्यान गयो, 2000 भन्दा बढी उडान रद्द गरियो। भूकम्प अपडेट, चीनमा मृत्यु हुनेको संख्या 95 पुग्यो, 130 जना घाइते। भूकम्पपछि चीनले गर्यो सगरमाथा क्षेत्रमा प्रवेश बन्द। र भूकम्पको असर नेपालमा पनि, 12मा 11 जना विद्यार्थी बेहोस हुँदा काठमाडौँमा एकजनाले छतबाट हाम फालेर घाइते। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 23 गते मंगलबार, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना, भूकम्पले पारेको असर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीमा रवि नभई जीबी राई नै सबै दोषी भएको वकिलको तर्कको प्रसङ्गबाट। सूर्यदर्शन सहकारीको रकम अपचलनमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने तर्फका वकिलको बहस जारी रहेको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा रवि पक्षका 3 जना अधिवक्ताले सोमबार नै बहस गरेका थिए। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ सहित वरिष्ठ अधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले सोमबार नै बहस गरेका हुन्। रविको पक्षमा बहस गर्न 17 जना अधिवक्ताले नाम टिपाएका छन्। आज पनि निरन्तरता रहेको छ। सोमबार बहस गरेका तिनैजना अधिवक्ताले सहकारीको रकम ठगी सबै जीबी राईले गरेको र जवाबदेही जीबी नै हुनुपर्ने जोड दिएका छन्। बहस गरेका तिनैजनाले ठगी, बदमासी र सहकारीको रकम हिनामिना गरेको सबै जीबी राई हो, ऊ पो जवाबदेही हुनुपर्छ, रविलाई मुछ्न पाइँदैन भन्ने कुरामा जोड दिएका हुन्। बहसमा सहभागी एक अधिवक्ताले भने उनीहरूले सहकारीको पैसा गएको भनिएको गोर्खा मिडियामा रहेका सामान बेचेर बचतकर्ताको रकम फिर्ता गर्न आग्रह गरेका छन्। गोर्खा मिडिया प्रणालीमा अहिलेसम्मको डिप्रिसिएसन कटाएर पनि 44 करोड भन्दा बढीको सम्पत्ति रहेको छ। रविलाई नभएको अधिकार प्रयोग गरेको समेत आरोप लगाइएको छ। यो मुद्दा चाहिँ संसदले विभिन्न तरिकाले नभएको अधिकार प्रयोग गरेर र सरकारी वकिललाई दबाब दिएर दर्ता गरियो। यो मुद्दा गर्ने कानुनी आधार छैन। रविलाई एकपछि अर्को मुद्दा लगाएर जिन्दगी नै अप्ठ्यारो पार्ने काम गरिएको छ। अधिवक्ता सुशील पन्तले 2053 सालमा अंश बापत पाएको जग्गालाई जफत गर्नुपर्छ भन्न पाइन्छ र भन्दै प्रश्न गरेका छन्। उनले सरकारले बदनियत राखेर मुद्दा दर्ता गरेकाले खारेज हुनुपर्ने तर्क गरे। 2053 सालमा अंश बापत पाएको जग्गा आफैले लेख्ने बिगो दाबीमा अनि यो जग्गा अवैध तरिकाले कमाएको हो, जफत गर्नुपर्छ भन्न पाइन्छ र उनले प्रश्न गरेका छन्। 2053 सालमा अंशमा पाएको जग्गा जफत हुनुपर्छ भनेर भन्न पाइँदैन। जुन आयो नेपाल सरकार यस बदनीय देखिन्छ, यो मुद्दा खारेज हुनुपर्छ वकिलको तर्क रहेको छ। यसैगरी सहकारीको रकम हिनामिनाको आरोप लागेपछि कास्की प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छोड्न माग गरिएको छ। जिल्ला अदालत कास्कीको इजलासमा लामिछाने पक्षधरका कानुन व्यवसायीले उनलाई हाजिरी जमानीमा छोड्न माग गरेका हुन्। पूर्वपक्षमा रहने, जेलमा पठाउने वा धरौटीमा छोड्ने कुरा गर्न नमिल्ने तर्क राख्दै उनीहरूले लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छोड्न माग गरेका हुन्। बहसको क्रममा वकिलहरूले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र पूर्व नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुमारसम्मले लामिछाने निर्दोष छन् भन्दै बोलेको भिडियो न्यायाधीश राईको इजलासमा पेश गर्दै सरकार फरक पर्न साथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै प्रश्न गरेका छन्। उक्त भिडियो देखाउँदै वरिष्ठ अधिवक्ता श्रेष्ठले महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुँवरले लामिछानेमाथि कतै पनि उजुरी नपरेको, उनको संलग्नता पुष्टि भएको जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई पार्टीभित्रकै नेताहरूले जेल हाल्नको लागि कम्मर कसेर लागेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले रविलाई स्वार्थी समूहले घेरा हालेको समेत उल्लेख गरेका छन्। पार्टीबाट निष्कासित ढकालले आफूले कयौं प्रयास गर्दा पनि सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका रविलाई प्रहरीको हिरासतमा गएर भेट्न नपाएको गुनासो गरे। उनले आफ्ना कुरा रवि लामिछानेले एकछिन सोचेको भए अहिलेको परिस्थिति नआउने दाबी समेत गरेका ढकालले उपसभापति स्वर्णिम वाग्लेलाई लक्षित गर्दै गम्भीर आरोप लगाएका छन्। ढकालले सामाजिक सञ्जाल मार्फत स्वर्णिम वाग्लेहरूले नै सभापति रवि लामिछानेलाई उचालेर जेलसम्म पुर्याएको आरोप लगाए। रवि र आफूले जे उद्देश्यको लागि वाग्लेहरूलाई भित्राइएको हो त्यसको ठिक विपरीत पार्टीभित्रै राजनीति गरेर रविलाई जेल पुर्याएको ढकालको भनाई रहेको छ। रासोपा घोषणा गर्दा ताकाको फोटो राखेर सम्झनामा असार 7 र 17 2079 भन्दै ढकालले पार्टी निर्माणमा रवि लामिछाने र आफूहरूले मेहनत गरेको, बुद्धि लगाएको र पैसा खनाएको, तर पछि पार्टीमा प्रवेश गरेकाहरूले लामिछानेलाई घेराबन्दीमा पारेर जेल पुर्याएको दलिल उनको रहेको छ। अहिले पार्टीमा हाली मुहाली गर्नेहरूलाई असार 7 र असार 17 2079मा के भएको थियो त्यो पनि थाहा छैन। जोखिम बेहोर्यौं हामीले, मेहनत गर्यौं हामीले, बुद्धि बगायौं हामीले, पैसा खनायौं हामीले, तर आज रवि दाईलाई घेराबन्दीमा पारेर जेल पुर्याइयो, तर यो कुरा रवि दाईले बुझ्नु भएन, मुकुल ढकालको भनाई रहेको छ। सुनसरीको धरानबाट उदाएको ब्राहा ग्रुप अफ कम्पनी मार्फत खुलेका सहकारी र कम्पनीमा सर्वसाधारणको 14 अर्ब बराबरको रकम सङ्कटमा परेको छ। शिव लामिछाने सहित उनको परिवारले सञ्चालन गरेको दुईवटा सहकारी र अन्य कम्पनीमा देशभरबाट 13,000 भन्दा बढी सर्वसाधारणको झन्डै 14 अर्ब भन्दा बढी रकम डुबेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले ब्राहा बचत तथा ऋण सहकारी संस्थाको ठगीमा अनुसन्धान गरिरहेको छ। सुनसरी प्रहरी प्रवक्ता रामप्रसाद तिमिल सिन्हाका अनुसार 333 जना पीडितले बचत फिर्ताको मागसहित प्रहरी कार्यालयमा निवेदन दिएका छन्। प्रहरीले निवेदनको लागि सार्वजनिक आह्वान गरेको छ। उजुरीकर्ताको संख्या अझै बढ्न सक्ने बताइएको छ। प्रहरीले सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्मा र गंगाबहादुर कालीकोटेको खोजी भइरहेको जनाएको छ। तर प्रहरीले विश्वकर्मा र कालीकोटे नभेटेपछि परिवारका सदस्यलाई नै पक्राउ गरेको छ। विश्वकर्माकी श्रीमती जतन माया र कालीकोटेकी श्रीमती सरितालाई प्रहरीले पक्राउ गरेको हो। सहकारीको सञ्चालक व्यवस्थापक पनि नरहेको, कारोबारमा संलग्न पनि नरहेको र ब्राहा ग्रुपमा सदस्य समेत नरहेका जतन माया र सरितालाई पक्राउ गर्नु न्यायसंगत हो कि होइन भन्ने विषय अहिले बहसको विषय बनेको छ। सम्बन्धित व्यक्ति पक्राउ नपरेकै कारण उनीहरूका पत्नीलाई कुनै आधार र प्रमाण बिना पक्राउ गरिएको कारण अब अन्य सहकारीको रकम हिनामिनामा पनि त्यस्तै कारबाही होला त भनेर सरोकारवाला प्रश्न गर्न थालेका छन्। यो बहसको विषय भएको कानुनी व्यवसायीको तर्क रहेको छ। त्यस्तै हो भने उमागौरी कृषि सहकारीका सञ्चालक अञ्जला कोइरालाका श्रीमान ऋषिकेश पोखरेललाई पनि पक्राउ गरे भयो नि त, यसले उनीहरूलाई न्याय होला र धेरैको प्रश्न रहेको छ। उल्लेखनीय रहेको छ, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला विरुद्ध सहकारीको रकम हिनामिनाको उजुरी परेको छ, तर उनी हाल फरार रहेकी छन्।
घरमा काम गर्न राखिएकी 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा बिर्तामोड नगरपालिकाका एमालेका पूर्व मेयर ध्रुव शिवाकोटीलाई जेल चलान गरिएको छ। मक्सिर 24मा पक्राउ परेका शिवाकोटीलाई हिज सोमबारबाट जेल चलान गरिएको हो। झापा जिल्ला अदालतका न्यायाधीश नवीन कुमार जोशीको इजलासले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउन सोमबार आदेश दिएको श्रेष्ठदार किरण कुमार सिंहले जानकारी दिए। पूर्व मेयर शिवाकोटी विरुद्ध पीडितले किटानी जाहेरी दिएकी थिइन्। यसअघि अदालतले उनलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। उनी पक्राउ परेकै दिनदेखि बीएनसी अस्पताल बस्दै आएका थिए। पूर्व मेयर शिवाकोटीको उपचारमा व्यवस्था मिलाउन पनि कारागार प्रशासनलाई पत्रचार गरिएको अदालतले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट मुक्त गर्ने तयारी सरकारले थालेको बुझिएको छ। घिसिङलाई पदबाट हटाउने उद्देश्य अनुरूपले नै सरकारले 9 बुँदे स्पष्टीकरण सोधेको हो। मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु पर्नेमा त्यसको लागि आवश्यक विवरण नै उनले बुझाएका थिएनन्। कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा रहेको छ। सम्झौता अनुरूप भदौभित्र कार्य सम्पादन मूल्याङ्कन नै नगराएपछि उनलाई पदबाट किन नहटाउने भन्दै सोमबार स्पष्टीकरण सोधेको छ। सरकारले राखेका प्रस्तावमा नोट अफ डिसेन्ट असहमति राखेको, मन्त्रालयका निर्देशक पालना नगरेको र असहयोग गरेको आरोप पनि उनीमाथि लगाइएको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लामो समयदेखि सरकार र कुलमान बीच टसल देखिँदै आएको छ। खास गरी पुष्पकमल दाहाल प्रचण्ड सरकार विस्थापित भएर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेदेखि नै सरकार र प्राधिकरण बीच टसल सतहमा पुगेको हो। देशको नेतृत्वमा रहेका केपी ओली र ऊर्जा मन्त्री दीपक खड्का सुरुवातदेखि नै कुलमानलाई हटाउने पक्षमा रहेका छन्। पटक पटकको प्रयास असफल हुँदै आएकोमा यसपटक भने पदमुक्त गर्ने रणनीति अनुसार नै स्पष्टीकरणको चिर्कटो थमाइएको स्रोतको दाबी रहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्कनु सम्बन्धित पार्टीको मात्र सरोकारको विषय नभएको टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ सक्रिय राजनीतिमा फर्कन लागेको चर्चाको बीच भट्टराईले आज मंगलबार यस्तो टिप्पणी गरेका हुन्। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति आफ्नै पूर्व पार्टीमा फर्केर क्रियाशील हुने कुरा उहाँहरू र उहाँहरूको पार्टीको मात्र सरोकारको विषय होइन। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो हामीले सङ्घर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र संविधानको मूल अन्तर्वस्तुको रक्षा र विकासको विषय हो। भट्टराईले यो सवाललाई एकदलीय प्रणाली कि बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको पक्षधर भनेर देखाउन परीक्षासँग जोडेर व्याख्या गरेका छन्। भट्टराईले पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा सक्रिय हुने कुरा सम्बन्धित पार्टीको मात्र सवाल नभएको भन्दै सबैको ध्यान आकर्षण गराएका छन्। गृहमन्त्री रमेश लेखकले गैरआवासीय नेपाली नागरिकताको पूर्ण कार्यान्वयन सम्बन्धी समस्या छिट्टै समाधान हुने बताएका छन्। गैरआवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वको प्रतिनिधि मण्डलसँगको अन्तर्क्रियाको क्रममा लेखकले उक्त कुरा बताएका हुन्। गैरआवासीय नेपाली नागरिकताको पूर्ण कार्यान्वयनमा देखा परेका जटिलता संसदको आगामी हिउँदे अधिवेशनबाटै सम्बोधन गर्ने बाचा गरेका छन्। सरकारले गैरआवासीय नेपाली नागरिकताको कार्यान्वयन सहित नेपालको विद्यमान कानुनमा रहेका समस्याहरू समाधानको लागि बृहत छलफलपछि विभिन्न एक दर्जन ऐन संशोधनको लागि संसदमा प्रस्तुत गर्दैछौँ। यस अधिवेशनबाट अधिकांश समस्या समाधान हुने लेखकको आशा रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देश ठिक हुन नेता, जनता र मिडिया तिनै तत्त्व सही हुनुपर्ने बताएका छन्। यी तत्त्वहरू ठिक नभएकाले देशको अवस्था नाजुक बन्दै गइरहेको केसीको टिप्पणी रहेको छ। देश बिगार्नमा नेताको मात्र होइन, मिडिया र जनताको पनि हात हुन्छ। केसीले भने, पहिला त नेता ठिक हुनु पर्यो, नेताले गल्ती गरे मिडियाले खबरदारी गर्नु पर्यो अनि जनताले सजाय दिनु पर्यो। यी तीनवटै तत्त्व ठिक नभएसम्म देश बन्न सक्दैन। अध्यक्ष केसीले नेपालमा जनताले सही राजनीतिक दल र नेतालाई चिन्न नसक्दा देश अधोगतितिर लागेको उल्लेख गरे। पछिल्लो समय नेपाली राजनीतिमा पद र पैसाको लडाईँ भइरहेको बताउँदै ठूला दलहरू भ्रष्टाचारमा लिप्त भएको आरोप केसीको रहेको छ। संघीयता मुलुकको लागि घातक रहेको उल्लेख गर्दै यसलाई खारेज गर्नुपर्ने भन्दै देशले संघीयता नधान्ने केसीले दोहोऱ्याएका छन्। उनले ठूला पार्टीलाई अहिले संघीयता घाँडो भइसकेको तर भन्न नसकेको अवस्था रहेको जिकिर गरेका छन्। दाङमा रासोपाका नगर उपसभापति एमालेमा प्रवेश गरेका छन्। रासोपा लमही नगर कमिटिका उपसभापति दिनेश आचार्यले पार्टी परित्याग गर्दै एमाले प्रवेश गरेको घोषणा गरेका हुन्। रासोपामा परिवारवाद, संगठन निर्माणको क्रममा देखिएको विचलन, समाज रूपान्तरणको निमित्त दूरदृष्टिको अभाव, इमान्दार ऊर्जावान साथीहरूलाई पाखा लगाउने काम भएको भन्दै उनले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य कुलबहादुर केसी, नगर अध्यक्ष रतन कुमार केसी लगायतले उनलाई पार्टीमा स्वागत गरेका छन्। सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका 12 घर भएका 25 वर्षीय सञ्जय तमाङ रहेका छन्। भन्सार छली गरी लैजान लागेको करिब 61 ग्राम तौल बराबरको सुनको ढिक्का एक थान र औँठी एक थान सहित उनी पक्राउ परेका हुन्। एयर इन्डियाको उडानद्वारा दोहाबाट काठमाडौँ आएका उनलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेटबाट प्रहरीले पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरमा बुझाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी हौं भन्दै लुटपाट गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट घर भएका 26 वर्षीय सुजन नेपाली, सिन्धुपाल्चोक घर भएकी 32 वर्षीय मिनसाङ लामा र काभ्रेको तेमाल घर भएका 22 वर्षीय लालबहादुर तामाङ रहेका छन्। उनीहरूमाथि सीआईबीका प्रहरी हौं भन्दै एकजना महिलालाई भक्तपुरमा नियन्त्रणमा लिएर लुटपाट गरेको आरोप रहेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार आरोपीहरूको साथबाट लगभग आधा केजी सुन बरामद गरिएको छ। पक्राउ परेका सुजन नेपाली पूर्व प्रहरी जवान रहेको खुलेको छ। उनी 4 महिना अघि प्रहरी वृत्त महाराजगञ्जबाट बर्खास्तीमा परेका थिए। पुस 14मा दुबईबाट आएकी एकजना महिलालाई गट्ठाघरमा नियन्त्रणमा लिएर उनीहरूले सानोठिमी स्थित प्रहरी प्रभागमा लगेका थिए। उनीहरूले ट्याक्सीमा लगेर बीच बाटोमा सुन लुटेर छोडेको खुलेको छ। पक्राउ परेकामाथि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललितपुरको 7 दोबाटोमा छापा मारेर एक अवैध कल सेन्टरबाट 53 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये 2 जना भारतीय नागरिक रहेको र अरू नेपाली नै रहेको सीआईबीका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी दीपक थापाले जानकारी दिएका छन्। उनीहरूको साथबाट 85वटा ल्यापटपको साथै 82वटा मोबाइल बरामद गरिएको छ। पक्राउ परेका व्यक्तिहरूले 7 दोबाटोमा कल सेन्टर चलाएर अनलाइन जुवातास अवैध गतिविधि गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ पर्नेमा 50 जना नेपाली युवती रहेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले त्यहाँबाट अनलाइन बेटिङ, सट्टेबाजी, अवैध कारोबार गर्ने गरेको देखिएको छ। उनीहरूलाई सोमबार राति पक्राउ गरिएको हो। बझाङमा एक सुत्केरी महिलाको उपचार नपाएरै मृत्यु भएको छ। जिल्लाको केदारसिंह गाउँपालिका 1 डुडुलकी 21 वर्षीय खिना बोहराको बीच बाटोमै बच्चा जन्माउँदा मृत्यु भएको हो। बच्चा जन्माउँदा अत्याधिक रक्तस्रावको कारण उनको मृत्यु भएको केदारसिंह गाउँपालिकाका अध्यक्ष गणेश बहादुर बोहराले जानकारी दिएका छन्। बेथाले च्यापेर निकै समस्या भएपछि अस्पतालको लागि लगिएको रहेछ। अस्पतालसम्म पुग्न नपाउँदै बच्चा जन्मियो। उपचार नपाएर आमा शिशु दुवैको ज्यान गयो। उनका श्रीमान उमेश बोहरा भारतमा रहेका छन्। घरमा सासू ससुरासँग रहेकी उनलाई हिजो साँझबाटै व्यथा सुरु भएको थियो। बिहान करिब 3 बजे समस्या बढ्दै गएपछि सासू ससुराले उनलाई नजिकैको रायल प्राथमिक स्वास्थ्य चौकी देउराको लागि हिँडाएका थिए। निकै समस्या हुँदा पनि उनलाई हिँडाएरै अस्पताल पुर्याउने प्रयास गरिएको थियो। त्यसको करिब 1.5 घण्टापछि उनले बाटोमा नै बच्चा जन्माएकी हुन्। बाटोमै शिशुको जन्म भएपछि उनका अभिभावकहरूले प्रतिनिधि पदम प्रसाद भट्टलाई सम्पर्क गरेका थिए। वडा सदस्य भट्टले रायल प्राथमिक स्वास्थ्य चौकीका अहेब कमल कुमार मल्ललाई घटनाबारे जानकारी गराएपछि त्यहाँ एम्बुलेन्स उपचार सामग्री सहितको टोली पुगिसकेको थियो, तर त्यो बेलासम्म आमा र शिशुको अवस्था निकै गम्भीर भइसकेको थियो। हामी त्यहाँ पुग्दासम्म उहाँको अवस्था गम्भीर भइसकेको थियो, तर पनि बचाउन सकिन्छ कि भन्दै हामीले प्रयास गर्यौं। निकै प्रयास गर्दा पनि आमा छोरा दुवैलाई बचाउन सकेनौं। समयमा अस्पतालसम्म पुर्याउन नसक्दा आमा र शिशु दुवैको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा प्रत्येक वर्ष उपचार नपाएर यसरी सुत्केरी तथा गर्भवतीको मृत्यु हुने गरेको छ। भारतको उत्तराखण्डकी एक नाबालिग महिला हकी खेलाडीले आफ्नै प्रशिक्षकमाथि जबरजस्ती करणी गरेको आरोप लगाएकी छन्। ती नाबालिग महिला खेलाडीले प्रशिक्षक भानु अग्रवालमाथि जबरजस्ती करणीको आरोप लगाएकी हुन्। ती नाबालिग खेलाडीको परिवारले जाहेरी दर्ता गराएपछि प्रशिक्षक अग्रवाललाई प्रहरीले पक्राउ गरिसकेको छ। यसै महिना उत्तराखण्डमै 38औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदैछ। ठूलो प्रतियोगिताको सङ्घारमा यो घटना सार्वजनिक भएसँगै भारतीय खेल क्षेत्र तरङ्गित बनेको छ। राष्ट्रिय खेलकुद प्रतियोगिता जनवरी 28 तारिकमा सुरु हुँदैछ। ती नाबालिग महिला खेलाडीले पहिले घटनाको बारेमा परिवारका सदस्यलाई बताएकी थिइन्। त्यसपछि पीडित खेलाडीका पिताले प्रहरीमा जाहेरी दिएका थिए। अमेरिकाका मध्यपश्चिम र पूर्वी तटीय क्षेत्रमा एक दशक यताकै अत्याधिक चिसो तापक्रम र भीषण हिमपात भएको छ। हिम आँधी नै नाम दिएको प्रतिकूल मौसमी अवस्थाको कारण हालसम्म 6 जनाको मृत्यु भइसकेको छ। अत्याधिक चिसो र हिमपातको कारण जनजीवन प्रभावित बनेको छ। चिसोबाट बढी प्रभावित 7वटा राज्यहरूलाई सङ्कटकालकै घोषणा गरिएको छ। भारी हिमपातको कारण 2000 भन्दा बढी उडान रद्द गरिएका छन्। हिमपातकै कारण 23,000 भन्दा बढी उडान निर्धारित समयभन्दा ढिलो रहेका छन्। राजधानी वासिङटन डिसीका केही क्षेत्रहरूमा 18 इन्चसम्म हिमपात भएको राष्ट्रिय मौसम सेवाले जानकारी दिएको छ। चीनमा आज मंगलबार बिहान गएको भूकम्पमा परी यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म मृत्यु हुनेको संख्या 95 पुगेको छ भने 130 जना घाइते भएका छन्। यसैबीच राष्ट्रपति सी जिनपिङले भूकम्पपछि जीवन जोगाउन र क्षतिलाई न्यून गर्न सक्दो उद्धार प्रयास गर्न निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव र केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सीले घाइतेहरूको उपचारमा उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्। उनले सम्भावित थप क्षति रोक्न, प्रभावित बासिन्दाहरूलाई उचित रूपमा पुनर्स्थापित गर्न र घटनापछिको कामलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न निर्देशन दिएका छन्। सीले भनेका छन्, भूकम्पको निगरानी र पूर्व सूचना प्रणालीलाई बलियो बनाउन, आपतकालीन उद्धार सामग्री तत्काल पठाउन, क्षतिग्रस्त पूर्वाधारको मर्मत कार्य छिटो सम्पन्न गर्न, प्रभावितहरूको आधारभूत आवश्यकता पूरा गर्न र सबैको सुरक्षित तथा जाडोमा न्यानो व्यवस्था गर्न आग्रह गरेका छन्। आज बिहान नेपाली समय अनुसार 6:50 चीनको सिजाङ प्रान्तको दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको धक्का नेपालमा समेत महसुस गरिएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चीनको भूकम्प केन्द्रले 6.8 को तीव्रता मापन गरेको छ। यो भूकम्प 10 किलोमिटरको गहिराईमा गएको थियो। यसैगरी चीनले सगरमाथा क्षेत्रको उडान बन्द गरेको छ। तिब्बत क्षेत्रमा गएको 6.8 रेक्टर स्केलको शक्तिशाली भूकम्पपछि उक्त क्षेत्रमा प्रवेश अस्थायी रूपमा बन्द गरिएको चिनिया सरकारी अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार माध्यम सिन्हाले जानकारी दिएको छ। चीनले त्यहाँका होटेल, भवन र वरपरका क्षेत्र यथावत रहेको र पर्यटक तथा कर्मचारी सुरक्षित रहेको जानकारी गराएको छ। भूकम्पको प्रभाव भन्दै चीनले सगरमाथा क्षेत्रको प्रवेशमा रोक लगाउँदा नेपाली पक्षले भने यसबारे कुनै निर्णय गरेको छैन। सँगसँगै चीनको तिब्बतमा गएको भूकम्पको सामान्य असर नेपालमा पनि देखिएको छ। प्रहरीका अनुसार काठमाडौँमा एक व्यक्तिले छतबाट हाम फाल्दा घाइते भएका छन्। नेपाल प्रहरीका प्रवक्ता विश्व अधिकारीका अनुसार छतबाट हाम फालेका व्यक्तिको दुवै खुट्टामा चोट लागेको छ। उनको उपचार जारी रहेको छ। यसैगरी 12मा 11 विद्यार्थी बेहोस भएका छन्, तर उनीहरूको अवस्था अहिले सामान्य रहेको छ। खासै क्षति भएको छैन। अहिलेसम्म केही ठाउँमा सामान्य क्षति भएको जानकारी पाएका छौँ। हामीले विवरण सङ्कलन गरिरहेका छौँ, अधिकारीले भने। नेपालको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार तिब्बतको दिङ्गी आसपास केन्द्रबिन्दु भएर बिहान 6:50 जाँदा 10-15 सेकेन्डसम्म लगातार भूकम्पको धक्काको महसुस गरिएको थियो।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।